हैट, तिमी पनि नहसाउन यार, हो त्यसरी। जय शम्भु। ठ्याक्कै बसले रोक्यो। नारायणघाट पोखरा कार्की नेता घन्टे देउराली रे, कस्तो नाम पनि घन्टे देउराली। अब हामी हलेसीलाई छोडेर खोटाङको सदरमुकाम दिक्तेल बजारतिर लाग्दैछौँ, जुन यहाँबाट अराउन्ड 35 किलोमिटरमा पर्छ र त्यहाँ पुग्नलाई करिब 1 घन्टा जति लाग्दो रहेछ। हामीले हाम्रो खाजा, बिहानको खाजा पनि त्यहीँ खाने निदो गऱ्यौँ। बाटो भने यहाँको धेरै राम्रो रहेछ। सफा पहाडी एरिया भएकोले गर्दा बाटोमा त्यति ट्राफिक पनि नरहने, आरामले ड्राइभ गर्न पाउने, यहाँको नेचरसँग रमाउँदै अगाडि बढ्दा मनै आनन्द हुँदो रहेछ। बाटोको घुम्तीहरू चाहिँ कतै कतै धेरै सानो भएकोले ड्राइभ गर्दाखेरि बाइक टर्न गर्न खोज्दाखेरि खुट्टाले भुइँमा छुँदो रहेछ। जिन्दगीको असली आनन्द एउटा बाइकरलाई योभन्दा बढी अरू के हुन सक्छ र? चिसो हावाको वेगसँग प्रकृतिलाई अँगाल्दै फरक फरक ठाउँको फरक फरक हावापानी, व्यक्ति, खाना, भाषा, वेशभूषाहरूसँग साक्षात्कार गर्दै हिमालको नजिक नजिक अगाडि बढ्दै जानु, वाह! लाग्छ यात्रा यसरी नै सधैँ अनवरत चलिरहोस्। यदि समय र आर्थिक हिसाबले साथ दिने हो भने आफ्नो जीवनको भागदौडबाट यसो समय मिलाएर सबैले यस्तो यात्रा गरेमा आफूलाई त फाइदा भइ नै हाल्छ, स्ट्रेस फ्री हुनलाई, साथसाथमा आन्तरिक पर्यटनमा पनि टेवा पुग्छ। यसरी हामी 1 घन्टा 15 मिनट जतिको यात्रापछि खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल आइपुग्यौँ। यो देखिरहनु भएको गेट छ, यो दिक्तेलमा बनेको यो बजारमा बनेको यो गेट हो। यताबाट चाहिँ यो रुटबाट चाहिँ हामी आयौँ हलेसीबाट, अनि यताबाट चाहिँ तलतिर गयो भने चाहिँ सिधा बाटो यसरी गयो भने चाहिँ यो चाहिँ भोजपुर के अरे बजार पुगिन्छ। अनि यो गेटबाट भित्र चाहिँ तपाईँको दिक्तेल पुरानो बजार छ, जुन चाहिँ दुई लाइन दायाँ बायाँ एक सरो घर छ, बिचमा चाहिँ बाटो रहेछ। यसो भित्रसम्म पछाडिसम्म यो बजार रहेछ। हामीलाई आजै भोजपुर पुग्नुपर्ने र सके अझै अगाडिको गन्तव्यमा पुग्नुपर्ने भएकोले हामी त्यहाँ धेरै बेर बसेनौँ, खालि खाजा खाएर भोजपुरतिर हिँड्ने निदो गऱ्यौँ, जुन त्यहाँबाट 83 किलोमिटरमा पर्दो रहेछ। हाम्रो यात्रा यसरी अगाडि बढ्दा बढ्दै अहिले हामी चखेवा आइपुगेका छौँ। दिक्तेलबाट 40 किलोमिटर जति भोजपुरतिर बढेपछि यो ठाउँ आइपुग्दो रहेछ। यो 2300 मिटर हाइटमा अवस्थित एउटा यो भेगको रमणीय पर्यटकीय स्थल रहेछ। यहाँबाट अर्को प्रसिद्ध टेम्के डाँडा पुग्न सकिँदो रहेछ। हामीले यहीँ लन्च खाने निदो गऱ्यौँ, जहाँ दुईवटा होटल एकै ठाउँमा रहेछ, रिमाचुङ र ट्याम्के सिलिचुङ होटल। हामीले चाहिँ रिमाचुङमा खाना अर्डर गऱ्यौँ। खानामा थकाली खाना, ओहो, त्यो खाना जस्तो मिठो खाना मलाई लाग्छ मेरो जीवनमा मैले कहिले खाएको छैन होला त्यति मिठो खाना, अति मिठो यार। 250 रुपियाँमा एकजनालाई सुकुटी र खाना, त्योभन्दा बढी अरू के चाहियो यार। त्यो पनि त्यस्तो डिलिसियस, त्यस्तो मिठो सुकुटी र खाना एकजनालाई 250 रुपियाँ जम्मा। हामी भोजपुर आइपुगेका छौँ। कतै त्यो बोर्डहरू नै देखिएन है भोजपुर भनेको, गेट पनि देखिएन। भोजपुर लेखिएको केही भेट्यो हो यहाँ अदालतको रहेछ, अदालतमा फोटो खिच्न पर्ने भोजपुर। नयाँ पसल रहेछ।
यता कता जान्छ? ए, पुरानो बजार चाहिँ कुन चाहिँ हो?
कहाँ जानु
भोजपुरको पुरानो बजार भनेको चाहिँ यही हो?
नयाँ भनेको यही हो, पुरानो कि टक्सार भन्नु? पुरानो हो।
टक्सार चाहिँ कता हजुर?
तल यता, यता हो सिधै।
तलपट्टि? ए सिधै। ए ल, thank you. कताबाट घुमाउँ? यताबाट घुमाउँ, यताबाट घुमाउँ। थाहा छैन। घुमौँ त्यता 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 मजाले घुमौँ। यहाँबाट घुमौँ है। आयुर्वेद केन्द्र पो रहेछ। बजार यही हो आमा, भोजपुरको बजार भनेको? हजुर।
यता डाँडा गाउँसम्म छ होइन, सुर्खेत पर छ, यता सीताकाल जाने यहाँ दुई तिन घर छ यता, अनि यताबाट आउनुभएको होला।
हजुर हजुर हजुर। ए ए मेन बजार भनेको यही हो के
तपाईँले के पुरानो बजार भन्नुभएको?
भोजपुर बजार
भयो?
पुरानो बजार भन्नुभएको?
यता तलतिर छ, यता
यता पनि छ। अनि भोजपुर त त्यो के अरे करुवाहरूको लागि प्रख्यात छ त, एउटै करुवा पसल देखिनँ मैले।
टक्सार भन्नु
टक्सार पो त तल अहिले छैन करुवा, छैन, सबै काठमाडौँ गइरहेको छ, सबै काठमाडौँ
हजुर छैन, यहाँको करुवा जति सब काठमाडौँ पुग्यो।
छ जानुहोस् न, हेर्नु।
बनाउने काठमाडौँ भक्तपुरमा छ।
ए भोजपुरको प्रख्यात त भन्छ करुवा भन्थ्यो नि।
भोजपुरको अहिले चनपुर र भोजपुरको थियो, अलिअलि चाहिँ छ त्यो
हो, एउटा दुइटा त होला।
त्यहाँ करुवा आज एउटा ठुलो टक्सारमा
परतिर,
हो हो, ल त्यहाँ जानु पऱ्यो मेन।
यहाँ बिच बजारमा छ।
यहीबाट सिधै जाने हजुर?
यही बाटो अलिकति यो 10-12 घर पर्छ
ए ल हस्।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी काठमाडौँदेखि घुम्न आएको हजुर, तपाईँको गाउँठाउँ घुम्न आएको है, पहिलोपटक आएको भोजपुर।
काठमाडौँबाट। कहाँनिर काठमाडौँ? कताबाट काठमाडौँ? कहाँबाट?
हजुर काठमाडौँबाट हजुर, हामी काठमाडौँ जैसी देवल थाहा छ आमालाई?
कहाँबाट काठमाडौँ? कहाँ? ए
हनुमान ढोकाको छेउमा हो।
थाहा छ। डल्लुको हिजो अस्ति आएको थियो, 3-4 जना केटाहरू हलेसीबाट यहाँ आएर।
ए हामी पनि हलेसीबाट हुँदै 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 आएको हजुर।
हो। ए अहिले त काठमाडौँ त सजिलो हलेसीबाट।
के अरे
अस्ति हाम्रो छोरी ज्वाइँहरू जाँदा पनि ठ्याक्क यहाँबाट बिहान गाडी चढेर हलेसी गयो, हलेसीबाट बेलुका काठमाडौँ पुग्यो।
त्यही त। ए ल घुम्छु है आमा, ल खुसी लाग्यो भेटेर।
हवस्। हो।
ल खिचिरहेको छ नि। ओ कुनपाङ्ग्रे टक्सारे भान्जा अरे, टक्सारे भान्जा। ए हजुर, एक्सक्युज मी, टक्सार भने कता हजुर? सिधै उता त्यहीँ हो त्यो अङ्खरा भएको यस्तो करुवा भएको फोटो, के अरे त्यो स्ट्याचु। Thank you. यहाँ त खतम पार्दो रहेछ यार बाइक फेरि त मजाक पारेर। यो पूर्वाञ्चलतिर फेरि एउटा के फेमस छ थाहा छ? यहाँको हरेक ठाउँ हरेक जिल्लामा चाहिँ जुन जिल्ला जेको लागि प्रख्यात छ नि त्यो ठाउँमा त्यो चिजको त्यो चोकमा चाहिँ एउटा मूर्ति बनाएर राखेको हुन्छ क्या, स्ट्याचु। जस्तो यो भोजपुर करुवाको लागि फेमस छ, यहाँ करुवाको स्ट्याचु छ। अनि अर्को ठाउँमा कुनै के को लागि फेमस छ, त्यसैको स्ट्याचु बनाएको हुन्छ। धेरै ठाउँमा फेमस छ। यो एउटा भयो। I think so. I think so.
भनेको कता हो? यता कता हजुर?
टक्सार त उता।
उतातिर?
यहाँबाट टाढो यो बाटो।
अनि त्यो करुवा भएको मूर्ति त्यतैतिर हजुर?
के भएको मूर्ति?
त्यो करुवा तपाईँको यहाँको प्रख्यात करुवा होइन हजुर?
हजुर, यहाँ सोध्नु न, म पनि अलिक टाढैको हो, टक्सार त यता आउँदैन होइन।
ए।
यहाँ सोध्नु न है।
बाजे दाई को को हुनुहुन्छ?
यहाँहरूलाई चाहिँ थाहा छ।
त्यो यस्तो करुवा भएको मूर्ति कतातिर हजुर? यता तलतिर कता? हजुर।
तल टक्सार, यहाँबाट सिधै जानुपर्छ।
हो, त्यही सोधेको मैले। कति टाढा हजुर?
यसो त्यसै जानु त।
2-3 मिनटमै पुग्छ?
लगभग पुग्छ, तर अहिले त माथि बाटो अलिक अप्ठ्यारो छ, माथिल्लो बाटो होइन।
हजुर हजुर।
अलिक परबाट घुम्नुपर्ने हुन्छ।
हजुर।
सिधै यता यसरी जानुपर्छ।
ए।
यो पिच रोड नछोडिकन।
पिच रोड नछोडिकन? ए हुन्छ नि, त्यसो जाउँला नि त, धेरै टाढा त होइन रहेछ नि।
तल त यहाँ तल गएपछि देखिहाल्नुहुन्छ टक्सार बजार।
ए ल।
डाँडामा पुगेपछि।
ए हस् हस्, धन्यवाद। यहाँबाट कता भन्नुभयो? यता कि यता? दुईवटा बाटो छ त यहाँ त। यता हजुर, करुवा। हजुर हजुर। गर्मी मतलब शीतल। भोजपुर बहुमुखी क्याम्पस। भोजपुरको एयरपोर्ट देखिँदो रहेछ त्यहाँबाट अघि हेरेको। हामी चाहिँ अब टक्सार जाँदैछौँ। टक्सार यता रहेछ टक्सार। तल एयरपोर्ट जानु यसको लागि फेरि।
मान्छेलाई सोध्नु। सोध्नु।
हजुर नमस्कार है। टक्सार भनेको यही हो हजुर ठाउँ?
यो चाहिँ पोटाडा हो, टक्सार भनेको अलिक परतिर पर्छ।
अलिक परतिर भनेको एयरपोर्ट जाने भनेर छुट्टाएको ठाउँनिर। एयरपोर्ट जाने रहेछ, यो यताबाट अर्को बाटो छ भन्थ्यो नि। यही बाटो। ए हजुर, टक्सार जाने बाटो यही हजुर, त्यो अङ्खारा भएको ठाउँमा यतैबाट। हस् धन्यवाद। ल। भोजपुरको हामी गल्ली गल्ली घुम्दैछौँ है अब। आइयो मेरो टाउकोमाथि रहेछ चाइल्ड बोर्डिङ स्कुल।
खै तपाईँको अङ्खरा भेट्दै भेट्दैन।
घरघट्टा ठाउँमा ए यहाँ रहेछ तपाईँको पुरानो भोजपुर बजार। बजार। उताबाट यता जानु। यहाँ रहेछ ल। ओहो, यहाँ स्कुल।
ल हेर्नु के रहेछ। फाइनली हामी करुवा भएको ठाउँमा आइपुग्यौँ। करुवा खोज्दा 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 हैरान। यो भोजपुरको पुरानो बजार रहेछ, भोजपुर नगरपालिका टक्सार। यहाँनिर एउटा मन्दिर रहेछ, ढुङ्गे धारा पनि रहेछ।
आउँदै आउँदै।
एट तिमी पनि नहसाउन यार, हो त्यसरी ऊ उनीहरूसँग सिक नभए।